नमस्कार, राधे राधे प्रणाम। तपाईहरूको अपार मायाले गर्दा आज यहाँसम्म आउन सफल भएको छु। अब पनि तपाईहरूको माया पाइरहने आशा गरेको छु। आजको कथामा राधा र रुक्मिणी एउटै हुन् कि अलगअलग हुन्? अलगअलग हुन् भने रुक्मिणी कहाँ जन्मिन्? बाबु आमा को हुन्? श्री कृष्णसँग कसरी भेट भयो? एउटै हुन् भने कसरी हुन्? श्री कृष्णले राधासँग विवाह गरेनन् किन? गरेनन् भने किन गरेनन्? त्यति माया गर्ने, त्यत्रो प्रेम भएको, हर क्षण हर पल सँगसँगै हुने राधासँग किन विवाह भएन? यिनी प्रश्नको उत्तर समेटेर आजको कथा ल्याएको छु। श्रोतागण, कथा कस्तो हुनेछ? कथा पुरै सुनेर माथिका प्रश्न राधा र रुक्मिणी एउटै हुन् कि अलगअलग हुन्, यस्ता खालका प्रश्नको उत्तर जानेर हाम्रो धार्मिक महत्व अरूलाई सेयर गर्न सक्षम हुनको लागि भए पनि 5 मिनट यो कथा सुन्नुहोस्। एसजी दर्शन च्यानललाई सब्सक्राइब गरेको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोस्। ल कथा सुरु गरौँ है। राधा रुक्मिणी एकै हुन् कि दुई अलगअलग हुन्? यी दुई नारी एकै हुन् कि अलगअलग हुन्? सर्वप्रथम दुई अलगअलग हुन्मा जाउँ। ल सुन्नुहोस्। रुक्मिणीका बाबु विदर्भ देशका राजा भीष्मक हुन्। उनकी आमाको नाम शुद्धमती अथवा सुधा। विदर्भको राजकुमारी थिइन् रुक्मिणी। रुक्मिणी लक्ष्मीकै अवतार भनिएको छ। जतिबेला भगवान विष्णुले आठौं अवतार श्रीकृष्णको रूपमा धारण गरे, त्यही बेला भगवती लक्ष्मीले रुक्मिणीको अवतार लिएको हाम्रो मान्यता छ। अब राधाका बुबा को हुन्? कोसँग राधाको विवाह भयो? कृष्णसँग कि अर्कैसँग हो? राधाका बुबा आमा को हुन्? राधाका बुबाको नाम वृषभानु हो। आमा कीर्तिदा देवी। मथुराको नजिक बर्सना भन्ने गाउँमा राधाको जन्म भयो। राधाको विवाह श्रीकृष्णसँग भएको भनिएको छैन। राधाको विवाह अयन नाम गरेका ग्वाला एक गोपसँग भएको थियो। किन राधा र कृष्णको विवाह भएन? यो प्रसङ्गमा भनिएको छ कि राधाको विवाह उनका बुबा आमाले अयनसँग गरिदिएको थियो, तसर्थ श्रीकृष्णसँग हुन सकेन। एक पटक बिहे भएको नारीको फेरि अर्को पटक बिहे नहुने भएकोले श्रीकृष्णसँग हुन सकेन। फेरि श्रीकृष्ण राधालाई आफ्नै भनेको छ। कृष्णले राधासँग वार्ता गर्दा उनीले भनेका छन् कि तिमी मेरो आत्मा हौ, तसर्थ आत्मासँग कसरी विवाह गरौँ? तिमी सदाका लागि मसँगै हुनेछौ। कृष्ण स्वयं पूर्ण परमात्मा र राधा उनको शक्ति, त्यसैले उनीहरूको प्रेम सांसारिक विवाहभन्दा माथिको आध्यात्मिक मिलनसँग जोडिएको छ। तर वैवर्त पुराण, पद्म पुराण अनुसार गोलोक धाममा राधा र कृष्णको विवाह भएको भनिएको छ। यो थियो राधा र रुक्मिणी अलग हुन् भन्ने प्रमाण, एउटै होइनन् भन्ने तर्क। अब सुन्नुहोस्, राधा र रुक्मिणी एउटै होइनन्, अलग अलग हुन् कि एउटै हुन्? अब हामी एउटै हुन् भन्ने प्रमाण खोज्दैछौँ। कसरी राधा र रुक्मिणी एउटै भए? हो, अपत्यारिलो छ तर सत्य हो कि यी दुईटै एउटै हुन्। राधा भने पनि रुक्मिणी भने पनि एउटै हुन्। जन्मदा रुक्मिणी हुन्, बीचमा ऊ राधा भइन्, पछि ऊ फेरि रुक्मिणी भइन्। कसरी? जन्मिँदा उनी विदर्भ देशकी राजकुमारी भएर जन्मिन्। तर सुन्नुहोस्, कृष्णभन्दा राधा वा रुक्मिणी 11 महिनाकी दिदी हुन्।
जति बेला कृष्णको जन्म भयो, कंसले सबै शिशु मार्न आदेश दिएको थियो। त्यो बेला राक्षसहरू गोलोक, मथुरा, वृन्दावन लगायतका छिमेकी अरू आसपासका देशका ठाउँहरूमा पनि बच्चा मार्न गए। यसै क्रममा विदर्भ देशमा पनि पुगे। त्यहाँ रुक्मिणीलाई देखे, सानी अलिक नबढेकी उमेर अनुसारको शरीर नभएकी बच्चीलाई देखेर मार्न गयो, तर त्यहाँ मानिस आइपुगेकोले मार्न सकेन। अनि मायावी न हो, पंक्षी बनेर त्यो राक्षसले नङ्ग्रामा बच्चीलाई च्यापेर उडायो। रुक्मिणी लक्ष्मीको अवतार थियो। उनले चाल पाइहालिन् र उडेकै ठाउँमा उनले आफ्नो शरीर बढाइन्, तौल बढाइन् अनि राक्षसले थाम्न सकेन अनि पन्जाबाट रुक्मिणी तल पृथ्वीमा झरिन् अनि पोखरीको बीचमा कमलको फुलमा सानी भएर बसिन्। त्यही समयमा त्यो बाटो हुँदै वृषभानु र उनकी श्रीमती कीर्तिदा देवी जाँदै गर्दा पोखरीको बीचमा कमलको फुलमा सानो बच्चा देखेर मायाले पोखरीबाट घर ल्याएर पालन गर्न थाले। लामो समयसम्म उमेर पुगुन्जेल वृषभानुकै घरमा वर्षना भन्ने ठाउँमा बसिन्। त्यो समयमा उनको नाम राधा भयो। उता विदर्भ नरेश भीष्मक आफ्नै छोरीको खोजी गरे, हाहाकार भयो, पत्ता लाउन सकेनन्। पछि राधासँग भेट भयो। भीष्मकलाई शङ्का भयो, उनकी छोरी जस्तै देखेर सोधपुछ गरे वृषभानु कहाँ पुगे। सबै कथा वृषभानुले भने अनि आफ्नै छोरी भीष्मकले ल्याए र पुनः रुक्मिणी भइन्। उता वृषभानुका हुन्जेल राधा यता भीष्मक कहाँ आएपछि रुक्मिणी भइन्। यसरी एउटै राधा र रुक्मिणी भएको कुरा आजको यो कथामा भने। अब तपाई नै भन्नुहोस्, रुक्मिणी र राधा अलग अलग हुन् कि एउटै हुन्? हवस् त, धन्यवाद, कथा सुनिदिनु भयो। फेरि फेरि यस्ता राेचक कथा लिएर आउने नै छु। आजलाई बिदा पाऊँ। हवस् त, राधे राधे, प्रणाम सबैमा। कथा सुनेकामा पुनः धन्यवाद।